अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 डिबर्नामा रहेको रक गार्डनको प्रचार प्रसार गर्न सके पर्यटकीय स्थलको रूपमा विकास हुने देखिएको छ। प्राकृतिक रूपमा रहेको चट्टान आफै गार्डन जस्तै बनेर बसेको छ। एकपटक हेर्न जाने मानिसहरू चट्टानको बनावट र त्यहाँको वातावरणमा प्रफुल्लित हुन्छन्। चिसो वातावरण र छिटो छिटो परिवर्तन हुने मौसममा देखिने ढुङ्गाको बगैँचामा जाने मानिसहरू आनन्दित हुने गरेका छन्। सन्धिखर्क नगरपालिकाले सयौं रोपनी क्षेत्रफलमा फैलिएको उक्त स्थानलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न गुरु योजना अनुसार काम अघि बढाएको छ।
अन्तर्राष्ट्रिय पर्यटकहरू र हालको अवस्थामा यो कोभिडले थला परेको अर्थतन्त्रलाई पर्यटन मार्फत पुनरुत्थान गर्ने किसिमले हामी यहाँ लागि परेका छौँ। र विशेष गरी यो जुन किसिमको एक किसिमको प्राकृतिक सौन्दर्य छ, यसको यो प्राकृतिक छटालाई हामीले विशेष महत्त्वका साथ देशभरि नै चिनाउनको लागि अहिले हामी नगरपालिकाको टिम विशेष गरी पर्यटन पुस्तिका निर्माणको लागि हामीले यसलाई एउटा महत्त्वका साथ अगाडि बढाएका छौँ।
कलात्मक रूपमा मानिसहरूले आफै सजाएर र योजना अनुसार बनाएर राखेको जस्तो देखिने ती चट्टान अनौठो प्रकृतिका रहेका छन्। प्राकृतिक रूपमा बनेको ढुङ्गाको बगैँचाको प्रचार प्रसार र विकासमा ध्यान दिन सके आकर्षक पर्यटकीय गन्तव्य बन्ने जनप्रतिनिधिहरूको पनि विश्वास छ।
रक गार्डनको जो रूप छ, यो प्रकृतिले दिएको जो हाम्रो यो सम्पत्ति हो, यसलाई चाहिँ नि हामी गत वर्ष पनि केही रकम राखेर केही मन्दिर, प्रतीक्षालय अनि टोयलेट बाथरुमहरू पनि बनाएका छौँ र यसलाई अझ राम्रो बनाउनको लागि यसको डिपिआर बनाएर हामी अगाडि बढ्ने कोसिसमा लागिरहेका छौँ।
भविष्यमा यहाँ विभिन्न संरचनाहरू बनाएर, हुन त हाम्रो यो नेचुरल एउटा ब्युटी छ, यसलाई अलिकति आकृतिहरू शोभनीय बनाएर विश्वका पर्यटकहरू र आन्तरिक नेपालका पर्यटकहरूलाई भित्राउने जमर्कोमा हाम्रा नगरपालिकाको टिम एकदम लागेको छ र वडा पनि कसेर लागेको छ।
रक गार्डनमा स्थानीय तथा आन्तरिक पर्यटकहरू आउन थालेका छन्। पर्यटकका सहजताका लागि शौचालय, ट्रस्ट तथा एउटा मन्दिर पनि निर्माण गरिएको छ।
अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 डिभर्नामा रहेको रक गार्डनमा सरसफाई गरिएको छ। सन्धिखर्क नगरपालिकाको आयोजनामा पर्यटकीय स्थल रक गार्डनमा सरसफाई गरिएको हो। प्राकृतिक रूपमा रहेको चट्टान आफै गार्डन जस्तै बनेर बसेको छ। कलात्मक रूपमा मानिसहरूले आफै योजना अनुसार बनाएर राखेको जस्तो देखिने यो चट्टान अनौठो प्रकृतिका रहेका छन्। रक गार्डनमा आउने स्थानीय तथा आन्तरिक पर्यटकहरूले फाल्ने प्लास्टिक तथा पानीका बोतल लगायत उक्त स्थानमा रहेका फोहोर मैलाहरूको सरसफाई गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषाल, प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, सन्धिखर्क नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष ध्रुव आचार्य, सञ्चारकर्मी र सरोकारवाला निकायको उपस्थितिमा सरसफाई गरिएको।
सन्धिखर्क नगरपालिकाले वडा नम्बर 2 कावादी समुदायलाई सोलर बत्ती वितरण गरेको छ। वडा नम्बर 2 को भद्री खोलामा रहेका 13 वादी घर परिवारलाई एक कार्यक्रमको आयोजना गरी नगर प्रमुख कमल प्रसाद भूषालले निशुल्क सोलर बत्ती वितरण गरेका हुन्। सोलर वितरण गर्दै नगर प्रमुख कमल प्रसाद भूषालले वादी समुदायको उत्थानमा नगरपालिकाले काम गरिरहेको बताए। उनले वादी समुदायलाई निशुल्क घर बनाइदिएको बताउँदै खानेपानीको व्यवस्थापन गर्न तथा जीवनस्तर उकास्न नगरपालिकाले काम गरिरहेको बताए। कार्यक्रममा वडा अध्यक्ष मोतीजङ रायमाझीले ओडाभित्र रहेका वादी समुदायको व्यवस्थित बसोबास निर्माणमा नगरपालिकाले काम गरिरहेको जानकारी दिए। कार्यक्रममा ओडा सदस्य नगरपालिका योजना शाखाका नारायण पोखरेल, सीता विसी, पत्रकार महासंघका प्रदेश सदस्य प्रेम नारायण आचार्य, स्थानीय मधुवादी लगायतको उपस्थितिमा सोलर बत्ती वितरण गरियो।
निजामती सेवा दिवसको अवसरमा सन्धिखर्क नगरपालिकामा विविध कार्यक्रमहरू सम्पन्न भएका छन्। नगरपालिकाले रक्तदान कार्यक्रम, उत्कृष्ट कर्मचारी पुरस्कृत, सरसफाई क्षेत्रमा काम गर्ने कर्मचारी सम्मान, वृक्षारोपण कार्यक्रम र सेवाग्राही सम्मान गरी निजामती सेवा दिवस मनाएको हो। सन्धिखर्क नगरपालिकाले पहिलो सेवाग्राहीलाई सम्मान गरेको छ। निजामती सेवा दिवसको उपलक्ष्यमा पहिलो सेवाग्राहीलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत पहिलो सेवाग्राहीको रूपमा सन्धिखर्क 5 वाङ्लीकी विमला कुमारलाई नगरपालिकाले सम्मान गरेको हो। 18औं निजामती सेवा दिवसको अवसरमा नगरपालिकाले कार्यालय परिसरमा सरसफाई गरेको थियो। नगर प्रमुख कमल प्रसाद भूषाल, उपप्रमुख ठाकुर कुमार विक र प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले पुरस्कृत हुनेहरूलाई सम्मान तथा पुरस्कार वितरण गरेका थिए। सेवानिवृत्त भएका पशु शाखा प्रमुख प्रकाश न्यौपानेलाई विदाई गरेको छ। रक्तदान कार्यक्रम, कर्मचारी पुरस्कृत तथा सम्मान कार्यक्रममा नगर प्रमुख कमल प्रसाद भूषाल, उपप्रमुख ठाकुर कुमार विक, प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, नगर प्रवक्ता लीलाराम गौतम, नेपाल रेडक्रस सोसाइटीका सभापति कुशल भूषाल, पत्रकार महासंघका अध्यक्ष अशोक खनाल, स्वास्थ्य शाखा प्रमुख पूर्ण पराजुली, योजना शाखा दिलीप केसी लगायतले मन्तव्य।
सन्धिखर्क नगरपालिका 12मा कुखुराका चल्ला तथा दाना वितरण गरिएको छ। पराली खर्क पोखराका किसानलाई कुखुराका चल्ला तथा दाना वितरण गरिएको हो। वडा कार्यालयको दलित बस्ती आय आर्जन कार्यक्रम अन्तर्गत पराली खर्क स्थित 31 दलित घर परिवारलाई कुखुराका चल्ला तथा दाना वितरण गरिएको वडा अध्यक्ष नारायण खड्काले जानकारी दिए। कार्यक्रममा वडा नम्बर 12 का वडा अध्यक्ष नारायण खड्का, कार्यक्रमका सदस्य हिमकला टमाटा, वडा सदस्य बाबुराम बस्याल, वडा सचिव गगन आचार्य, स्थानीय समाजसेवी हरिबहादुर खड्का, लोकप्रसाद श्रेष्ठ, पत्रकार महासंघ प्रदेश सदस्य प्रेम नारायण आचार्य लगायत स्थानीयको उपस्थिति रहेको थियो। कार्यक्रम वडा नम्बर 12 का वडा अध्यक्ष नारायण खड्काको अध्यक्षता र विक्रम पाण्डेको सञ्चालनमा सम्पन्न भयो।
सन्धिखर्कमा अत्याधुनिक स्तरको कोल्ड स्टोर बन्ने भएपछि स्थानीय कृषकहरू खुसी भएका छन्। कृषकहरूले उत्पादन गरेको फलफूल तथा तरकारीको सुरक्षित भण्डारण गर्न सन्धिखर्क नगरपालिकाको वडा नम्बर 1 को हटारीमा कोल्ड स्टोर निर्माण गर्न थालेको हो। पहिलो तलामा 2 च्याम्बर कोल्ड स्टोर, दोस्रो तलामा 17वटा सटर र तेस्रो तलामा कार्यालय तथा नास्ता पसल सहितको चिस्यान केन्द्र 7,79,47,207 रुपैयाँको लागतमा निर्माण गर्न थालिएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए। 150 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण भएपछि कृषकहरूलाई सहज हुने तथा युवाहरू स्वरोजगार मार्फत आत्मनिर्भर बन्ने नगर प्रमुख भूषालको भनाइ छ। चिस्यान केन्द्रको अभावमा तरकारी तथा फलफूलहरू मौसमी समयमा कृषकहरूले सस्तो मूल्यमा बिक्री गर्न।
खर्क नगरपालिका वडा नम्बर 8 किमडाँडामा प्रथम ईश्वरी प्रसाद भूषाल स्मृति भलिबल कप प्रतियोगिता सुरु भएको छ। वडा नम्बर 8 का स्वर्गीय वडा अध्यक्ष ईश्वरी प्रसाद भूषालको सम्झनामा भलिबल खेलको आयोजना गरिएको हो। भलिबल खेलको शुक्रबार एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका पूर्व कानून मन्त्री तथा प्रदेश सांसद चेतन नारायण आचार्यले उद्घाटन गरेका हुन्। खेलको उद्घाटन गर्दै पूर्व मन्त्री आचार्यले खेलकुदको विकासमा गम्भीर भएर लाग्न सरकारलाई आग्रह गरे। उनले खेलकुदको विकासका लागि स्थानीय, प्रदेश र संघीय तिनै तहका सरकार लाग्नुपर्ने बताए। भलिबल प्रतियोगितामा 9 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा प्रथम हुनेले 50,000, दोस्रो हुनेले 30,000 र तेस्रो हुनेले 20,000 रुपैयाँ प्राप्त गर्नेछन्। सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले विश्वमा नेपाललाई चिनाउने माध्यम खेलकुद भएकाले खेल क्षेत्रको विकासका लागि सन्धिखर्क नगरपालिका लागि परेको बताएका छन्। उद्घाटन समारोहमा सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार विक, वडा अध्यक्षहरू युवराज बन्जाडे, मोतीजङ रायमाझी, लीलाराम गौतम, लक्ष्मी नारायण चुदारी लगायतको उपस्थिति रहेको थियो।
सन्धिखर्क नगरपालिका वडा नम्बर 8 किमडाँडामा भएको प्रथम ईश्वरी प्रसाद भूषाल स्मृति भलिबल कप प्रतियोगिताको उपाधि अर्घाखाँची बुलेटिनको टिमले जितेको छ। वडा नम्बर 8 का स्वर्गीय वडा अध्यक्ष ईश्वरी प्रसाद भूषालको सम्झनामा आयोजना गरिएको भलिबल खेलको फाइनल खेलमा असुरकोट युवा सञ्जाललाई सोझो सेटमा हराउँदै अर्घाखाँची बुलेटिनको टिम प्रथम भएको हो। भलिबल प्रतियोगितामा 9 टिमको सहभागिता रहेको थियो। प्रथम हुने अर्घाखाँची बुलेटिनको टिमले नगद 50,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र हात पारेको छ। दोस्रो हुने असुरकोट युवा सञ्जालले 30,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र हात पारेको छ भने तेस्रो हुने प्रगतिशील युवा क्लब धारापानीले 20,000 नगद सहित सिल्ड, मेडल, प्रमाणपत्र प्राप्त गरेको छ।
पालिकाको 10औं नगरसभा सम्पन्न भएको छ। संघीय संसदको झल्को दिने गरी नगरसभा सम्पन्न भएको हो। नगर प्रमुख तथा नगरसभाका सभाध्यक्ष कमल प्रसाद भूषालले पानसमा दीप प्रज्वलन गरेर सभाको उद्घाटन गरेका हुन्। नगरसभाले विभिन्न शीर्षकका बजेटको रकमान्तर र विभिन्न विधेयकहरू पास गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए। नगर उपप्रमुख ठाकुर कुमार विक, नगर प्रवक्ता लीलाराम गौतम र वडा अध्यक्ष ध्रुव आचार्यले प्रस्तुत गरेका विभिन्न विधेयक तथा संशोधन तथा जानकारीका विषयहरू सर्वसम्मत रूपले पास गरेको प्रमुख प्रशासकीय अधिकृत अर्यालले जानकारी दिए। नगरसभा प्रारम्भ भएको नगर प्रमुख भूषालले घोषणा गरेपछि शून्य समयमा नगरसभाका सदस्यहरूले आ-आफ्नो धारणा राखेका छन्। नगरसभामा वडा अध्यक्ष, सदस्यहरू तथा सम्पूर्ण नगरसभाका सदस्यहरूको सहभागिता रहेको थियो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा नगर प्रमुख सहित 16 जनामा कोरोना संक्रमण पुष्टि भएपछि माघ 8 गतेसम्म नगरपालिका बन्द हुने भएको छ। नगर प्रमुख कमल प्रसाद भूषाल सहित 15 जनामा कोरोना संक्रमण देखिएपछि अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू माघ 8 गतेसम्मको लागि बन्द गरिएको सन्धिखर्क नगरपालिका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताउनुभयो। नगर प्रमुख भूषाललाई कोरोना देखिएपछि सन्धिखर्क नगरपालिकाको स्वास्थ्य शाखाले सोमबार 57 जनामा एन्टिजेन गर्दा 17 जनामा कोरोना संक्रमण देखिएको हो। नगरपालिकाद्वारा जारी गरिएको सूचनामा सन्धिखर्क नगरपालिकाको निर्णयअनुसार माघ 4 गतेदेखि लागू हुने गरी माघ 7 गतेसम्म नियमित कामकाज बाहेकका सेवा बन्द गर्ने निर्णय गरिएको छ। माघ 8 गते शनिबार परेकोले माघ 9 गते आइतबारदेखि नगरपालिकाको नियमित कामकाज सुरु हुनेछ। साथै नयाँ भेरिएन्ट सहितको जोखिम सन्धिखर्क नगरपालिकाभित्रमा पनि देखिन सक्ने भएकोले उच्च सतर्कता अपनाउन नगरपालिकाले नगरवासीमा अनुरोध समेत गरेको प्रमुख प्रशासकीय अधिकृत अर्यालले बताउनुभयो।
57 जना नगर कार्यपालिकाका 57 जना कर्मचारीहरूलाई एन्टिजेनको माध्यमबाट कोभिड-19 परीक्षण गरियो, जसमा 16 जना कर्मचारीहरू पोजिटिभ देखिनुभयो, कोभिड पोजिटिभ। त्यसले गर्दा यो कर्मचारीहरूलाई र सेवाग्राहीहरूलाई संक्रमण फैलिन सक्ने डर भएको कारणले गर्दा यही शुक्रबार 7 गतेसम्मको लागि नगर कार्यपालिकाको यो कार्यालयको अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू बन्द गर्ने निर्णय गरियो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 मा व्यावसायिक कृषकहरूलाई कृषि सामग्री तथा औजार वितरण गरिएको छ। तरकारी पकेट कार्यक्रम अन्तर्गत कृषकहरूलाई mini litter, plastic tunnel, power spray लगायत औजार उपकरण 50% अनुदानमा वितरण गरिएको हो। कृषकहरूलाई सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले कृषि सामग्री वितरण गरेका हुन्। कार्यक्रममा नगर उपप्रमुख ठाकुर कुमार विक, प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, वडा अध्यक्ष लक्ष्मी नारायण चुदाली, कृषि शाखा प्रमुख राजेन्द्र भट्टराई, वडा सदस्य चमकला भूषाल, वडा सचिव विष्णु प्रसाद आचार्य, आदर्श आधारभूत विद्यालयका प्रधानाध्यापक खगेश्वर नेपाली, नेपाल पत्रकार महासंघका लुम्बिनी प्रदेश सदस्य प्रेम नारायण आचार्य लगायतले मन्तव्य राखेका थिए। तरकारी पकेट सञ्चालन समन्वय समितिका अध्यक्ष नारायण भट्टराईको अध्यक्षता, उपाध्यक्ष यज्ञ प्रसाद खनालको स्वागत र सचिव विनोद थापाको सञ्चालनमा सम्पन्न।